कोसेली साथी कोसेली। अन्जु कस्तो रह त पहाड? सल्लाहको फुल अरे लु झन्। सल्लाहको फुल। पैसा कमाउनु पनि सकिएन यहाँ मान्छेहरू कसै कसैले हेपेर हामी। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ मेरो युट्युब फ्यामिली, आराम कुशल एन्ड सन्चै हुन्छ होला भन्ने आशा साथ आजको भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, अस्ति सरस्वती पूजाको दिन चाहिँ क्या मलाई कस्तो ब्लग बनाउनु मन थियो भनेर भन्दा मेरो के भयो भन्दा मोबाइल फुट्यो। अनि अगाडि नै फुटिरहेको थियो, हल्का कालो कालो त भइरहेको थियो। झन् त्यो दिन सरस्वती पूजाको अग्लो दिन त झन् मुङबाङ भिडियो बनाउँदाखेरि बनाइसकेपछि ठ्याक्कै एन्डिङ गरेपछि अनि झऱ्यो क्या मोबाइलमा, यहाँ राखेर बनाएको थियो, अग्लो बनाएर इट्टासिटा राखेर, अनि भ्यात्तै झरेर सबै स्क्रिन त झराम झुरुम भयो साथीहरू। अनि लास्टमा अनि त्यसपछि बनाएर अनि अहिले ल्याएर हिजो बनाएर ल्याएर अनि आज चाहिँ फेरि ब्लग बनाउँदैछु। अनि अहिले चाहिँ टिटक्क नयाँ भएको छ मेरो मोबाइल, बनाएर ल्याएपछि 2000 लाग्यो साथीहरू।
अनि हिजो चाहिँ मकै पल्दाखेरि दिनुभयो कि अरे मेमा उता छ।
कसले दिनुभएको मेवा? कसले दिनुभएको थाहा छैन? इन्दिरा आमाले होइन? अनि हिजो अनि म बजारमा मकै ल्याएको, मकै कि मकै भने मकै ल्याएको थियो कि, अनि पोल्दाखेरि अनि उता पल्लो घरको इन्दिरा आमाले उसलाई मकै के अरे मेवा दिनुभएको अरे साथीहरू, सुने कि तपाईँहरूलाई। अनि त्यसपछि अनि बनाएँ साथीहरू, बिग्रेपछि चाहिँ बनाइदो रहेछ क्या अरे क्या, नभए त्यत्तिकै चलिरहेछ भनेर बनाइदिन्थ्यो। अनि अहिले चाहिँ बनाएर ल्याएँ, 2000 रुपियाँ खर्च भयो।
चली लाली चलीलाई,
अनि 2200 भन्दै थियो कि, अनि अङ्कलले मेरो नाम लिनु, कराउन एकछिन, मेरो नाम लिनु भन्नुहुँदै थियो।
चली लाली चलीलाई।
अनि लोक त्यसमा 2000 दिनु भन्छ, हाँस उठेर म त। अनि त्यस्तो बनाएर ल्याएँ साथीहरू, छिटो बन्दो रहेछ त्यहाँ त 2 घन्टामै बन्यो, इटरीमा बनाएको विकास खै के मोबाइल पसल के केमा। अनि यहाँ चाहिँ एक दिन राख्नुपर्छ भन्दै थियो, त्यहाँ चाहिँ 1-2 घन्टामै बनिहाल्यो, कस्तो अचम्म नि। अनि त्यसपछि बनाएर ल्याएँ। अब चाहिँ अनि आज चाहिँ अब सुरक्षाको स्कुल पनि लाग्छ, मामसाम खाएर स्कुल जाने। अनि आज चाहिँ मैले भात बसाइसकेँ, अनि यसलाई आलु उसिन्न बसाएको, सबै हावा गएछ क्या उसको। अनि आज चाहिँ खोइ के खानु छ कुरी कुरी छ उता लु, अब म माम पकाउँछु।
मात्रै छ त अनि।
अनि त्यसपछि के माम कुरी कुरी खानु हुँदैन, तिमीलाई चुर्ना पर्छ त।
ए छ त अनि।
अनि सुरक्षालाई चाहिँ कुरी कुरी धेरै खाएर होला, चुर्ना परेको परे गर्छ। अनि अचेल भएर चाहिँ सुरक्षाले अँ सुहायो।
चुर चुर
अनि यहाँनिर मैले चाहिँ के
पर्छ, चुर पर्छ।
चुर्ना पर्छ। अनि आज चाहिँ मैले यहाँ सिन्की पकाउन लाग्दैछु साथीहरू। यहाँ हेर्नु न साथीहरू, आलु उसिन्न बसाएको, यो सानो कुकरको यसरी हावा जान्छ क्या, फेस्सा सेस्सा भएर। अनि यो यसरी थिचिदिनुपर्छ, यो तातो रहेछ। अनि यसरी थिचेपछि हावा जान छोड्छ कि, अनि सिटी लाग्छ। बा डेन्जर पो छ त हौ हाम्रो टेक्निक त साथीहरू, डेन्जर छ। अनि सिन्की चाहिँ मैले कुन पकाउन आँटेको भने अस्ति निकालेको सिन्की सुके, त्यस्तो मजाले सुकिसकेको छैन र पनि आज हालिदिउँ न है भनेर क्या, अमिलो अमिलो कस्तो हुन्छ, मिठो हुन्छ होला। अनि अझै सुकाउनै पर्नेछ। अनि कस्तो भएको छ म देखाउँछु ल अहिले तपाईँ। हेर्नु न साथीहरू, सुकिसकेको छ, अलमोस्ट त सुकिसकेको छ, त्यही पनि एक दुई घन्टा सुकायो भने अझै मजाले सुक्छ। आज यही पकाउनु पर्यो। सुरक्षालाई त के हुन्छ, अलिअलि खुवाउँदै गर्नुपर्छ क्या साथी। यो खुवाएन त्यो खुवाएन नखुवाउने भन्दै बस्छ, लास्टमा अनि बानी नै हुँदैन क्या। यति भए त पुग्छ होला, अमिलो हो। आलु हालेर प्याज लसुनको पत्ता हालेर दामी पो हुन्छ त्यसरी पकाउँदा पनि। अनि गुन्द्रुक पनि पकाउँदा हुन्छ, अस्ति त अस्ति गुन्द्रुकै खाएको, तर आज चाहिँ सिन्की ट्राई गरौँ न भने जस्तो लाग्यो र अनि मैले सिन्की पकाउन आँट्दैछु। कस्तो हुन्छ साथीहरू, मिठो हुन्छ कि हुँदैन तपाईँहरूलाई पनि भन्छु। ल साथीहरू, सिन्की पकाउन रेडी भयो, नयाँ आलु उसिनेर अरे क्या। सिन्की पकाउन पनि मलाई त्यति मजाले चाहिँ आउँदैन, र पनि जानी नजानी आफ्नै पाराले पकाउँदैछु। गुन्द्रुक पकाए जस्तै पकाउनु पर्यो। सुरुमा सिन्कीलाई भुटेर निकाल्नु पर्यो कि कसरी पकाउँछन्, म चाहिँ यसरी नै पकाइदिनु पर्यो।
सुरुमा भुट्न अनि त्यहाँ आलु हालिदिनु, अनि पानी हाल्नु भइहाल्छ नि।
मैले अरू कसैलाई पनि यहाँ मलाई सिकाइदियो भनेर छेउछाउका महानुभावहरूलाई भनेको छुइनँ, मसँग नबोले हुन्छ। मैले सिकाइदिनु भनेको भए पो बाठो भइराख्नु, गर्नु भनेको काम चाहिँ गर्नु छैन। अनि अहिले आएर यहाँ नाटक गर्नु। मैले सुरुमा सिन्कीलाई भुटेँ साथीहरू। ए अन्त पहिले प्याज स्याज हालिदिएको भए हुने रहेछ।
टमाटर पनि त हाल्नु पऱ्यो कि हाल्नु पर्दैन हौ, यो त अमिलो हुन्छ। ल साथीहरू, सिन्कीलाई भुटेर निकालेँ। यहाँ हेर्नु न, यत्तिको बनाएर अनि अब यहाँ तेल हालेर अनि अर्थोक अर्थोक हाल्ने अनि पकाउने। मलाई चाहिँ अब कस्तो हुन्छ है साथीहरू, मिठो हुन्छ कि हुँदैन। अब मेथी त हाल्नै पऱ्यो नेपालीहरूको। जिरा त्यो भागमा मेथी पऱ्यो भने निकालेर म फ्याल्छु र पनि म पकाउन चाहिँ हाल्छु कि हामी नेपालीहरूको त मेथी भनेको के हो, मेथी is love अरे क्या। नहाले त्यो हालेन भने त कस्तो हुन्छ क्या, के नहालेको के नहाले जस्तो फिल हुन्छ। अनि जिरा हाल्दा नि हुन्छ, जिरा चाहिँ छैन नि त, त्यही भएर नहालेको। यो सुरुमा लसुन हाल्दै काटेर अब लसुनको पत्ता हालिदिएँ। अनि त्यसपछि सुकेको खोर्सानी हाल्दै अनि प्याज, मजाले चलाउने। गोल्डन ब्राउन सुनहरी कलर जब तक नहीं आता तब तक प्याज को चलाते रहना अरे क्या। अनि टमाटर चाहिँ हालौँ कि नहालौँ भन्दै थिएँ म, अलिकति हाल्दै एउटा हालिदिनु पऱ्यो सानो। यो बानी हो नि त, सानैदेखि लागेको बानी, हरेक चिजमा टमाटर हालेर खाने। तर यो सिन्कीमा त अमिलै हुन्छ सिन्की, र पनि हाल्नु पर्दैन थियो कि आज यसो के होस् है साथी, म त हालिदिन्छु सिन्कीमा पनि टमाटर। गोल्डन ब्राउन भनेको चाहिँ साथी यस्तो हुन्छ है अरे क्या।
ठुलो बुबा आमा भूपेन्द्र मिना, उपपूजा मिना कुमारी मेसा।
अनि यस्तो भएपछि टमाटर हालिदिने। अब यो चाहिँ अप्सनल होला है साथीहरू, टमाटर हाल्नुपर्छ कि पर्दैन, आफ्नो इच्छा अनुसार हाल्ने। किन भन्दा अमिलै हुन्छ नि त सिन्कीहरू। अनि गुन्द्रुक गर्दा म हाल्थेँ, सिन्कीमा पनि हाल्दै अथवा गरेर उसिन्थ्यो। अनि यहाँ आलु उसिनेर रेडी बनाएको छु। अब यसलाई अब म्यास म्यास पार्ने। अनि त्यसपछि यो टमाटरमा चाहिँ बेसार हालिदिने।
साथीहरू होइन, म पनि कहाँबाट भर्खर साथीहरू।
अनि बेसार हालेपछि नुन हालिदिने। अनि आलु हाल्दै मैले चाहिँ अनि चलाइदिने। अनि पानी हाल्न चाहिँ नबिर्सिने। मैले चाहिँ यहाँ चौलानी राखेको छु, यो आलु अलिअलि गएन त्यसमै हालेर। एउटा यो मोबाइल ब्लग बनाउने एउटा कि स्ट्यान्ड नकिनी भएको छैन हौ साथीहरू। मोबाइल फेरि भ्यात्त झर्ला भने पनि एउटा स्ट्यान्ड राखेको भयो भने पहिला पकाउन पनि सजिलो होइन। हुन त के गर्नु छैन, पैसा कमाउनु सकिएन साथीहरू, तपाईँहरूले पनि कोही साथ सपोर्ट गर्नुहुन्न। यहीँ पानी हालिदिने। अनि अझै अलिकति पानी हालेर एकछिन छोपिदिनु पर्यो। यति पानी हालेपछि छोपिदिनु पर्यो साथीहरू। अनि के साथीहरू, पैसा कमाउन पनि सकिएन। यहाँ मान्छेहरू कसै कसैले हेपेर हामीलाई के भन्नुहुन्छ र, उहाँहरूको कमाइ खाएर बस्नु परेको छ कि के गर्नु, के जुनी भइसक्यो मेरो त।
साथीहरू साथीहरू
आफूले कमाउन सकेको भए पो हेप्दैन थियो त, आफ्नै खर्च गरेर हुन्छ त। यो मोबाइल बनाएर बिगे फुट्यो भने नि साथीहरू, त मोबाइल बनाउन पनि यहाँ मलाई कम्ती गाह्रो परेन। अरू नैसँग यहाँ पैसा मागेर बनाएको मैले तपाईँहरूलाई मेरो व्यथा मैले सुनाएँ साथीहरू, सुनाएँ।
ल
यो साथीहरूले मागेर बनाएको छु मोबाइल, यहाँ कहिले तिर्नु थाहा छैन। 2000 रुपियाँ आफूलाई ऋण लागिरहेछ, के गर्नु, फुटाउने बेलामा फुटाइदिएँ फुटाइदिएँ फुटाइदिएँ, पुजेरीले नि झारेर फुटाइदिएका हो नि। फेरि साथीहरू चलिरहेको थियो नभए चल्न चाहिँ ऊ भ्यात्त झार्दै हत्ता नपत्ता यहाँ के के भयो जस्तो गरेर झार्दै, अनि बनाउने बेलामा पैसा दिँदैनन् हौ, के विधि लाज पचार। अनि मागेभरि बनाएँ, के गर्नु, आफूलाई त अब चाहिन्छ। यसो यो अब युट्युबतिर भिडियो बनाउनु थालेको छु, अनि रेगुलर नभए पनि यसो हालिराख्नु त पऱ्यो होइन साथीहरू। अनि नभए तपाईँहरूले पनि त बिर्सिनुहुन्छ, बल्ल बल्ल यसो अलिअलि सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ, 373 पुगिसक्नु भएको छ, अनि बिस्तारै बढ्दै हुनुहुन्छ। अनि तपाईँहरूले पनि माया गर्दै हुन्छ। अनि भिडियो बनाउनै हाल्नै छोड्यो भन्दा फेरि होइन, तपाईँहरूले पनि त अनि बिर्सिनुहुन्छ माया होइन, के थाहा बनाउँदै गयो भने पो सम्झिँदै जानुहुन्छ त, बनाउनु छोडेपछि त बिर्सिहाल्नुहुन्छ नि होइन साथीहरू। अनि त्यही भएर चाहिँ अनि जब पैसा उता मागिवरी बनाउन दिएको छु, अब एक दुई दिनमा दोकानतिर हुन्छ नि, त्यसपछि अनि तिर्दिउँला भनेर। अनि अब के सिन्की पाक्छ खाने, अनि स्कुल जाने, दोकान जाने। सुरक्षाको पनि स्कुल लाग्छ आज चाहिँ। अनि बुवाहरू आउनुहुन्छ कि आउनुहुन्न, आज आउने भन्ने कुरो छ, पाहाड जानुभएको तपाईँहरूलाई थाहा छँदैछ, अहिलेसम्म आउनुभएको छैन। आज आउने भन्ने कुरो थियो, अहिले फोन गरेकै छैन, फोन गरेर थाहा हुन्छ आउनुहुन्छ कि हुन्न, आउनुहुन्छ होला आज जस्तो त लागिरहेछ। आउनु भन्ने भएर तपाईँहरूलाई देखाइहाल्छु के के गर्छु अझै हेर्नु होला, स्टे ट्युन साथीहरू। म सिन्की पाकेपछि सिन्की खाने, पानी हाल्यो अरे सिन्की हाल्दै, सिन्की हालेपछि अब यो भुलुक भुलुक उम्लिन्छ, अनि त्यसपछि रेडी। पातलो भयो अलिक रस जस्तो लाग्यो मलाई चाहिँ, खोइ। यसरी भुलुक भुलुक उम्रेपछि चाहिँ रेडी भयो साथीहरू। हेर्नु न कस्तो दामी देखेको नि हेर्दा चाहिँ, खाँदा चाहिँ कस्तो हुने हो। साथीहरू बिहान बिहानै 8:30 हुँदैछ भर्खर। ए तातो तातो सिन्की र भात खाए ल। दामी भयो। मुलाको अचार। साथीहरू सिन्की र भात टन्ना खायो होइन। अनि त्यसपछि अब दोकान जानुपर्ने हुन्छ, 10 बज्न आँटिसक्यो। मैले त्यति सुरक्षालाई दिउँसो अस्ति ल्याएको पास्ता थियो नि त, अनि त्यही पकाइदिनु पर्ला भनेर उसिनेर जानु पर्यो भएको, उसिनिँदै उसिनिँदैन, ढिलो भइसक्यो। यहाँ सुरक्षा पनि रेडी छिन्। हाँ स्याउ पनि लगिदिनु? ओके छ त, आज म पास्ता ल्याइदिन्छु ल टिफिनमा, ल कि नै? पास्तासँग के ल्याइदिनु? न्युटेला। न्युटेलालाई फेरि मासु भनेर धङ्सै छ, न्युटेला भनेको मासु अरे सुरक्षाको लागि चाहिँ न्युटेलाको मासु ल्याइदिन्छु ल।
अनि के?
यहाँ हेर्नु न, यहाँ पास्ता उसिनेको हतार भएको बेला उसिनिँदैन पनि, अघि बसाइदिनु पर्ने रहेछ।
अनि के लाग्दिनु भयो न्युटेला?
म चाहिँ फेरि
अनि न्युटेला?
न्युटेला अहिले पकाउने होइन क्या, भरे टिफिनमा ल्याइदिन्छु। अहिले उसिनेर गयो भने हेर्नु कस्तो नगाडी, उसिनेर गयो भने अहिले टिफिनमा छिटो हुन्छ नि त, अनि तिनीहरूको छिटै टिफिन हुन्छ, 12 बजी आएर पकाएर लग्यो भने पनि ठिक्क हुन्छ भनेर पकाएर लानु खोजेको। हतारको बेला के के हुन्छ हुन्छ, 10 बज्न आँटिसक्यो, मार्छन् मार्छन् मलाई मार्छन्। हेर्नु न। लु साथीहरू यहाँ उसिन्यो, अब चाहिँ भरे आएर चाहिँ यो पकाएर दिनुपर्ने हुन्छ। अब चाहिँ हामी स्कुल जानुपर्ने हुन्छ। Okay bye. साथीहरू ढिलो भयो भन्ने थिएँ नि, आमामा ढिलै भइसक्यो, 10 बजिसक्यो, घन्टी लागिसक्यो घरमै। अनि गुड्डुडु कुदेर आएँ, अनि सुरक्षाले पुऱ्याएँ। आज चाहिँ रोइनँ है, उहाँ उहाँ भकाने जस्तो बाई गर्दै थिएँ। अनि त्यसपछि आजदेखि चाहिँ स्कुलमा के छ भने 15 वर्षदेखि माथिको केटाकेटीलाई चाहिँ पाठेघरको मुखको क्यान्सरको खोप हान्ने, निःशुल्क हान्ने भनेर उहाँ हान्दैछन् केटाकेटी। अनि म चाहिँ यहाँ के गर्दैछु थाहा साथी, मेरो काम के हो भन्नु त, मेरो काम चटपटी खाँदैछु म चाहिँ यहीँ। खाएँ ल। मिठो छ। अब के गर्नु, नयाँ नयाँ कन्टेन्ट ल्याऊँ, उता घुम्न जाउँ, ठाउँको बारेमा एक्सप्लोर गरौँ। तपाईँलाई भनौँ भने छैन, यही खायो बस्यो। मेरो ब्लगको कन्टेन्ट नै यही भयो क्या, न अलिक गतिलो कन्टेन्ट बनाएर भिडियो हाल्न पायो, न तपाईँले हेर्नुभयो, न खोइ के न खोइ के। साथी यही चटपटे ल्यायो खायो। साथीहरू यस्तो खायो भनौँ, मेरो त कन्टेन्टै यस्तै भयो। अब यो खाइसकेर घर जान्छु, अनि छिटो खाएर खाजा बनाएर ल्याइदिन्छु, खाजा खाने बेला हुन आँटिसक्यो। अनि त्यसपछि बुवाले फोन गर्नुभएको थियो, गाई आइसक्नु पऱ्यो, गाडी बिग्रेर बनाउनु लागेको छ, ल्याएपछि हिँडेपछि म फोन गर्छु। अनि घरमा गएर गुन्द्रुकले भात पकाइदे भन्नुभएको छ। अनि हुन्छ भनेको छ, कतिखेर आइपुग्नुहुन्छ, उहाँबाट गाडी बनाएर गाई आइसक्नुभयो, गाडी बिग्रियो बनाउनु लगेको छ अरे, ल्याएर अनि हिँड्ने बेलामा फोन गर्छु भन्नुभएको छ। के गर्नुहुन्छ पहिले चाहिँ म गएर पहिले सुरक्षालाई खाजा लिएर आउँछु, खुवाएर अनि जानु पर्ला फोन गरेपछि। साथीहरू स्टुडेन्ट कतिखेर आइपुग्नुहुन्छ, के के गर्छु हेर्नु होला। सुरक्षाको लागि खाजा पाक्न थाल्यो साथीहरू। म फेरि स्टाइलिस यो के अरे पास्तामा न्युटेला उसको फेभरेट हो नि त, जेमा पनि मन पराउँछ, अनि त्यही भएर हालिदिन्छु। मासु मासु भन्छ नि त, अनि म जेमा हालिदिन्छु, तरकारीमा पनि हाल्थ्यो, न्युटेला झारेर उलाइदियो, अरू यहाँ पास्तामा पनि हालिदिनु आँटेको। पहिले न्युटेलालाई भुटेँ, अब माथिबाट पास्ता हालिदिन्छु। मैले चाहिँ सिम्पल केही नै नहालिकन बनाइदिएको सुरक्षाको लागि, किनकि प्याज स्याज पनि खान्न, हालिदिएर के गर्नु, छानिहाल्छु।
नहालिकन पकाएको थिएँ, तर अलिक धेरै बनाएको छु जस्तो लाग्यो। यति मिठो क्या, यत्रो त खाइसक्दिनँ। क्यामेरामा त सेतो देख्छ त, रियलमा त फेरि पहेँलो पहेँलै। धेरै पहेँलो पनि खुवाउनु हुँदैन होइन साथी। अब नुन रेडी भइहाल्यो। खाऊ सजिलो खाजा सुजीको पास्ता। आँटाको भएको मैदाको भएको भए त के उही पनि आज थुक्पा थियो। मैदा अलि अस्ति पनि खाएँ नि त, धेरै नखुवाउने क्या, अभोइड गराउनुपर्छ धेरै। मैदा त राम्रो होइन नि त, इलास्टिक जस्तै हुन्छ भरे पेटमा पनि त्यस्तै सुइगम जस्तो तन्केर अनि होइन त्यस्तै हुन्छ कि भन्ने पिर। आफू त खान्छु नि खाना त जे पनि, र पनि छोरीलाई अब अनि त्यही भएर मलाई अस्तिदेखि किन्न मन लागिरहेको थियो, अनि अस्ति गएको बेला किनेर ल्याइदिएँ मैले। लुज्जा त भनेर सुजीको पास्ता। फाल्टु कुरो खाए जस्तो पनि हुने, हेल्दी पनि हुने। अनि अब म चामल पनि केलाइदिएर जानु पर्यो, ठिक्क बनाएर जानु पर्यो। अनि अहिले कतिखेर फोन गर्नुहुन्छ, अनि आएर फटाफट पकाइदिनु हुन्छ नि त। लु साथीहरू, सुरक्षालाई पनि ल्याएँ। सुरक्षाको कस्तो छ सुरक्षा? खाऊ त, मिठो छ? धेरै मिठो। सुरक्षाको फेभरेट हो नि। यो के हो देखाउ त साथीहरूलाई, यो के हो? के हो यो? कालो? कालो होइन हौ त्यो त, उ त चिची भन्छौ नि तिमी, चिची मासु भन्छौ नि। लु गमगमी खाइदेऊ। अनि यहाँनिर मैले मेवा पनि ल्याइदिएको छु साथीहरू। पहिले कि यो खाइसक्छे, अनि त्यसपछि मेवा खान्छन्, अनि अगाउँछिन्। यसरी गमगमी खानुपर्ने हुन्छ। यस्तो खुसी लाग्छ नि छोराछोरीले गम कि गम खाइदियो भने त यस्तो आनन्द फिल हुन्छ नि। खाएनन् भने आमामा यति टेन्सन पिर पर्छ हो किन हुन्छ साथीहरू। यो चाहिँ आमा हुनेहरूलाई हुन्छ क्या यस्तो चाहिँ। त्यो बिरामी भएर खाइदिएनन् भने कस्तो हुन्छ, आफूलाई रुच्दैन। मलाई त रुनै मात्र मन लाग्छ त्यसो गऱ्यो भने, अनि आफूलाई चाहिँ खाने मन लाग्दैन झन् क्या उनीहरूले खाइदिएनन् भने। अनि यसरी गम कि गम खाइदियो भने त वाह यस्तो खुसी लाग्छ नि, आफूलाई पनि यति रुच्छ क्या। दिदी आइपुग्नु भयो 11 बजेदेखि, 11 बजे आइपुग्नुहुन्छ भने
4 घन्टा त 3 घन्टा त बस्नु पर्यो।
गाडीले गर्दा होइन।
म त इटरीमा चिरेर अनि लिएर आएको नि त।
ए चिन्नुभयो?
चिरेर त नि गाडीमा झरेर, नत्र भने को को?
ए। ए कसरी चिन्नुभयो त?
खै अब यो यतैको होला चिन्नु।
भान्जु कस्तो रह्यो त पहाड? मजा आयो? लु फाइनल्ली लु कति दिनपछि आइपुग्नु भयो?
तँलाई ल्याइदिनु अरे।
अँध्यारो देख्यो।
आज 18 हो तल।
18 दिनपछि आइपुग्नु भयो होइन?
आज अथाला हो।
फाइनली लु आइपुग्नु भयो अरे।
आज 18।
मजा आयो त्यसो मम्मीको पहाड हेरेर। मम्मी जन्मिनु भएको घर पनि हेर्नुभयो? मजा आयो?
सल्लाहको फुल हौ।
अझै ढुङ्गो जस्तो छ त। सल्लाहको फुल अरे लुजा, नयाँ नयाँ कुरो देखिन्छ पहाडबाट आएपछि।
देखेको छैन?
यो कहाँ देखेको थिएँ त मैले, यो के हो?
कलर लाएर। ए।
राम्रो चाहिँ हुने रहेछ नि सल्लाहको फुल। लु साथीहरू, मैले हतार हतार वहाँबाट भात आएर भात पकाएको पनि राम्रो भएछ होइन। ठ्याक्कै पाकिसकेको थियो, मैले यो पकाएँ साथीहरू भनेर देखाउँछु भने चाहिँ ठ्याक्कै आइपुग्नु भयो नि त। अनि आई भान्जालाई चाहिँ हामी भुइँमा बसेर खुवाउँछौँ भनेर क्या। अनि बुवाले बाबाले सरले खाइसक्नुभयो, अब चाहिँ आमाहरूलाई दिन्छु अनि हामी खाने।
मम्मी।
ए कस्तो पकाएछु त मैले भात।
बुहारीले भात खुवाई।
आज बस्नु नि त, भोलि जानु भयो बिहानै। हेर न हेर, अब त हिँड्छु पो भन्दै हुनुहुन्छ। अनि त्यो डल्लो चाहिँ मलाई ओभर सही लाग्यो क्या, दुइटा ल्याउन्छ नि त्यो, कस्तो राम्रो नि, एउटा हामीले राख्दा हुन्थ्यो। त्यो चाहिँ के को फुल अरे?
मम्मी।
सल्लोको। अरे यो चाहिँ सल्लाहको होइन भन्छ। अनि भान्जालाई सोध्न मन लाग्यो क्या मलाई, कस्तो रहेछ त मम्मीको पाहाड? एकदम राम्रो। हेर्नु त भान्जाको गाला कस्तो राता छन्। मजा आयो। ए लुज्जा त अब मेरी छोरी पुग्न बाँकी छ।
तिमीले घोला पिन्थ्यो थियो।
म त पुगेको एकचोटि त, भान्जा पनि पुग्नु भयो, ठुलो भान्जा नि ठुलो भान्जा जानुभएको छैन नि। अब ठुलो भान्जा सुरक्षा जान बाँकी छ, सबले पनि गइसकेको छ, पोहोर पर पुराणको बेला पनि सुरक्षा सानो थियो, त्यही भएर म गएको थिइनँ नि त। अनि अलि पछि जानुपर्छ कहिले, सायद जुर्नुपर्छ क्या त्यसको लागि पनि साथीहरू। अब चाहिँ अब सुरक्षालाई दिन्छु अनि हामी पनि भात खान्छौँ। उसलाई रैया चाँदी चाहिसक्यो यहाँ।
ममताले हाल्दै छन् होला।
कोसेलीको बाँडफाँड हुँदैछ यता।
अँ, हाल्दै छन्।
छ कि छैन?
कोसेलीको बाँडफाँड साथी, पहाडको कोसेली यस्तै हो,
हाल्दै कि म यहाँ होला हौ लास्टमा। यी दाना हाल्दै छन्।
भिडामभिड।
ममताले हो त्यो।
यो ममताले हालेको।
तपाईँको होइन, यो मेरै हो। तपाईँको हो।
Bye bye.
रातो छोरा छ हजुर।
Bye bye.
कोसेली मिसेला है त्यहाँनिर, कसको कोसेली कता हो?
आफै जाने होला।
ए, सम्झिनुले हाल्दै कि यही हो कि क्या हो?
Bye bye. Bye bye. Bye bye.
भाइ भाइ कहाँ हो, बस्नुहुन्छ?
यो अमलाको दाना ल्याएर चाहिँ।
सरलाई पनि किनेर भनिदिनु त, हालिदिनु न त नि।
हजुर, बुवासँगै छ त्यो, मलाई
सरलाई
त्यो चाना सरलाई पनि लगाइदेऊ न।
पनि लगाइदिनु न त नि।
दिनुभएकै छैन बुवाले।
ए ला, कति छ लाँदा भइहाल्यो, त्यही त लानुपर्छ नि कोसेली त।
फर्सी र पहाडको सर कोसेली त।
पाकेको फर्सी चोर्न आँटेको हामीले एक एक चाना।
लु बाई बाई।
Bye bye.
अहिले आज उहीँ बस्नुभएको बित्दैन त, आउने बित्तिकै बितेर यहाँ घर जान हतार भइहाल्यो।
कुचो राई कुचो खै।
कुचो ए कुचो पनि ल्याउनु भएको थियो? ओ my God, सबै थोकै पहाडबाट ल्याउने चाहिँ। लु बाई बाई
बाई।
बाई, आउने अनि जाने। लु यहाँ हेर्नु साथी, कोसेली के के हो छ यहाँ?
के के
यो के अरे? फर्सी, इस्कुस, राम
ए सन्तला,
यो उसको तलो
छैन यहाँ पनि इस्कुस, भटमास छैन हौ।
सन्तला छन् हौ।
यहाँ भोटेमास भन्ने दाल यस्तो हुन्छ, यी भोटेमास भन्ने दाल ए छैन क्या।
खै छोरा त छोरा इस्कुस मात्रै होइन,
अँ अनि यहाँनिर छ भटमास।
बदाम बदाम
राम राम राम, कोसेली त साथी। ए बदाम चाहिँ छ है त्यहाँ। कोसेली नै कोसेली, कोसेलीमा पनि
छोरा त बेबी।
गएर पट्ना छ है।
इस्कुस इस्कुस, कति इस्कुस ए प्रभु, कति इस्कुस ए प्रभु, इस्कुस ए इस्कुस, कोसेली साथी कोसेली। वाइ कहाँ चढ्यो कि? ए प्रभु, ब्लग बनाऊ ठाउँको नाक साक भाँचिदिने गरी चढ्छ। के खाएको? अमला। कुन गीतहरू छ अरे त्यो सुन्तला कि
सुन्तला कि अमला, एउटा सिराना छैन
सुन्तला कि अमला,
अनि
एक्स्ट्रा।
सुन्तला कि अमला,
मेरो मुसुले पनि गीत कण्ठ गरिसके साथीहरू।
सुन्तला कि अमला,
सुन्तला कि अमला, के खान्छौ कमला, सुन्तला कि मलाई
आमाला मेरो बुन्टु।
को तेरो भन्टु नक्कलीको नाटक बेसी कमला। अनि साथीहरू उता जा बोल्दिनँ उता टन्न मन्न कसैले पनि आइहाल्यो।
एले
अब
साथीहरू, मम्मीले
के गरे?
मम्मीको दाँत हो, मम्मीको दाँत हो क्या
के त
साथीहरू।
बुवाले के के ल्याउनु भयो भनिदेऊ त पहाडबाट साथीहरूलाई।
सुन्तला कि अमला ल्याउनु,
हो आयो उसको सुन्तला कि अमला ल्याउनु पऱ्यो बुवाले पहाडबाट।
के खान्छौ कमला सुन्तला कि अमला?
सुन्तला कि अमला।
अनि कसैले पनि टन्न मनाएर आइहाल्नु भयो। बाबा दिदी चाहिँ जानुभयो साथीहरू, बस्नु भनेको टेर्नु भएन। अनि अर्को सर चाहिँ जानु भएन किनकि टाढा कहाँ अरे सरको घर
भङ्सबारी के हो?
के हो भङ्स राजगढ।
राजगढ, राजगढ, राजगन,
अब मैले नाम नसुनेको ठाउँमा आइपुग्यो है साथीहरू।
राजगन।
राजगञ्ज खोइ कता हो?
हाम्रो बाबाकोदेखि अलिक तलतिर हौ, हरकपुरदेखि अलिक तलतिर।
अलि टाढा पर्छ। ए उहाँ हरकपुर भनेको उहाँ टाढा होइन त हरकपुर त, थाहा छैन कहाँ छ।
कहाँ कहाँ
होइन हरकपुर त अब जब हुन्छ नि टाढै हुन्छ नि।
एक घन्टा लाग्छ।
दाले दाले
अनि अब बाइकमा जाँदा राति हुँदै भनेर अनि सरको त बाइक छ नि त, त्यही भएर सर चाहिँ जानु भएन। बादीलाई पनि बस्नु भनेको, बादी चाहिँ सफारीमा जाने भनेर जानुभयो जबरजस्ती गरेर। अब के गर्नु साथीहरू, खानासाना खाएरै जानुभयो।
अर्जुन दाईको सपालीमा,
लु सुन्नु है कसको सफारी, ए बसेर भन न।
अर्जुन दाईको सफारीमा
ए टेकेर यसले फेरि कति यसले आमा ठिस ठास किचकाच
एउटा सिरानी हो छ हो कि सरलाई।
हेर न फेरि कहाँ कहाँ
अर्जुन दाईको सपालीमा
के खान्छु
ठिसठास किचकाच सबै थोक पार्छ है साथीहरू यहाँ टेकेर। अनि त्यसपछि जानुभयो बाबा चाहिँ।
के खान्छौ कमला ए सुन्तला कि अमला?
अनि अब हामीले पनि थन्काइ थुन्काइ गऱ्यौँ। अब भोलि ए त्यो भट्टीमा सट्टीमा सुकाउनु पर्छ होला नि, सुकाउनु पर्दैन?
किन सुकाएर पिन पिँधेर छिटो पाक्छ।
अँ राख्न पिसो अनि त्यो गर्नेमा अलिकति छ।
कति छ धेर छ र?
अनि अस्ति मलाई क्यान्टिनमा दिएको पनि अलिकति छ नि, त्यो सबै मिसाएर क्या।
सुन्तला कि मेली बुन्ती।
अनि त्यसपछि अब पिस के के गर्ने हो भोलि गरिन्छ साथीहरू।
किनेरै ल्याउनु पर्छ अलिकति भुसभुस त।
अनि त्यसपछि अरू थोक धेरै छैन, इस्कुसै छ। इस्कुसी मलाई चाहिँ उसिनेको पनि त्यति मन पर्दैन।
सुन्तला आमालाई, सुन्तला आमालाई भन्नेलाई,
जरा छ एक थोक जति, फर्सी फेरि पाइन भरे फर्सी फेरि हालिदिनु पर्ने। कत्रो ल्याउनु भएको, धेरै थोक ल्याउनु भएको छ, ठिकै छ। अब ल्याउनु भएको चिज अलिअलि यताउता बाँडगुड पनि त गर्नु पऱ्यो नि त होइन, गलपानी यताउता दिनु पऱ्यो दाजुभाइहरूकोमा, अनि छिमेकी लगाइदिनु पऱ्यो र यताउता गर्दा अलिअलि त उता भइहाल्छ साथीहरू।
सुन्तला आमालाई, सुन्तला आमालाई, केही छैन भरोसा मलाई
अब के के गर्छौँ भोलि पर्सि देखाउँला अनि ब्लग बनाइछु भने ब्लग बनाइछु भने बनाइन भने देखाउँदिनँ। अब हामी चाहिँ ब्लगको एन्ड गर्छौँ। यसलाई चाहिँ खालि सुन्तला क्या कस्तो हुन्छ सुन्तला क्या मलाई, खै मलाई।
के खान्छौ कमला ए सुन्तला कि अमला?
अनि हाम्रो त जतिखेर यस्तिकै हो साथीहरू, यसको नाटक यस्तै हो। अघि गएर पनि गीत गाएर सुनाउँदै थिएँ बुवाहरूलाई, बल्ल बल्ल भेटेँ कि बुवाहरूलाई। अनि त्यसपछि अब चाहिँ भिडियोको एन्ड गर्छु। आजको ब्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला साथी। अनि मुङबाङ भिडियो मैले अपलोड गरिसकेको छु, गएर हेर्नु होला। भेरी भेरी फर्स्ट टाइम मेरो यो मिस्टर विरेश पोखरेल बुढो मसँग मुङबाङ गर्न रेडी भएर मुङबाङ भिडियो बनाएको अपलोड गरिसकेको छु, हेर्न नबिर्सिनु होला, गएर हेर्नु होला साथीहरू भन्दै आजको भिडियोलाई अब यही एन्ड गरेँ। Okay bye, stay tuned, do not forget like र subscribe. Okay bye, love you all. लु लभ you all भन नि त सबैलाई नि,
Love you.
माया गर माया।
Love you.
ल भाइ, ल भाइ।
लु।